लसो टसी तेलेक फेबोल्ला। फेरि पनि स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई हाम्रो क्लेशहरू, हाम्रो पापहरू चाहिँ कसरी शुद्धि गर्ने भन्ने बारे विषयमा छलफल गर्नेछु। सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। हस्त नमस्ते, टसी तेलेक। कुनै पनि हामीले पापहरू गर्दाखेरि त्यो शुद्धि गर्नलाई चाहिँ यो चारवटा चाहिँ के के हो भन्दाखेरि सुन्चिन तोप अर्थात् पश्चाताप बल, तिनचे तोप अर्थात् शरण बल, न्यनबो कुन्ती चुबी तोप प्रायश्चित बल, सुरक्षित तोप प्रतिज्ञा बल। यो चारवटाबाट चाहिँ यो चारवटा तरिकाले चाहिँ हामीले अथवा उपायबाट चाहिँ यो चारवटा उपायबाट चाहिँ हामीले पापहरू शुद्धिकरण गर्न सकिन्छ अथवा पापहरू सबै नष्ट बनाउन सकिन्छ। पहिलो रहेको छ सुन्जिमितोप अर्थात् पश्चाताप बल। पश्चाताप बल भन्ने चाहिँ के हो भन्दाखेरि हामीले यो चार उपायबाट हामीले पाप शुद्धि गर्दाखेरि पहिला हामीले के भावना चाहिन्छ भने हामीले कैयौँ जुनी जुनीमा कल्पमा हामीले तीनद्वारा आफ्नो शरीर अनि मन अनि वचनबाट गरेको पापहरू धेरै छन्। त्यो धेरै पाप गरेकोबाट पाप गरेकोहरू चाहिँ त्यसले चाहिँ हामीले के सम्झिनुपर्छ भन्दाखेरि त्यो पाप गरेकोले चाहिँ हामीले एउटा पश्चाताप हुनुपर्छ अरे। पश्चाताप अब मैले चाहिँ अब धेरै पहिलो कैयौँ जुनी जुनी लिइसकेको थियो, जुनीमध्ये मैले यो तीनद्वाराबाट धेरै अकुशल कर्महरू गरेको छ, एकदम धेरै पाप गरेको छ भनेर चाहिँ हामीले मनमा अनि पश्चाताप हुनुपर्छ अरे। दोस्रो रहेको छ तेन्जितोप अर्थात् शरण बल। शरण बल भनेको चाहिँ के हो भन्दाखेरि हामीले कैयौँ कल्पमा गरेको पापहरू चाहिँ अनि के भन्छ त्यो पापहरू चाहिँ शुद्धि गर्नको लागि चाहिँ अनि फर्स्टमा हामीले शुद्धि गर्ने ठाउँ कस्तो चाहिँ हो भन्दाखेरि अनि त्रिरत्न, बोधिसत्व, बुद्ध अनि बोधिसत्व गुरुहरूले चाहिँ हामीले खोज्नुपर्ने हुन्छ अरे। गुरुहरू खोजेर चाहिँ अब मैले कैयौँ गर्यो, कैयौँ कल्पमा कैयौँ जुनीमा गरेको पापहरू चाहिँ शुद्धि गर्नु पर्यो भनेर चाहिँ अनि मलाई अनि त्रिरत्नको शरणमा लिनुहोस् भनेर चाहिँ हामीले उहाँलाई अब रिक्वेस्ट गर्नुपर्ने हुन्छ। जस्तै त्रिरत्न अनि गुरुहरू बोधिसत्वहरू चाहिँ हामीले तपाईँको शरणमा लिनु भनेर हामीले अनि रिक्वेस्ट गर्नुपर्छ। तेस्रो नम्बरमा रहेको छ यनबकुन्ती चुबितोप अर्थात् प्रायश्चित बल। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले गरेको पापमा चाहिँ पछ्याएर अनि त्यो चाहिँ त्रिरत्नको अगाडि अथवा बोधिसत्व अथवा बुद्ध गुरुको अगाडि चाहिँ हामीले जस्तै तपाईँले अब दान गरेर हुन्छ कि तपाईँ शील पालना गरेर हुन्छ कि तपाईँ अनि उहाँको अगाडि तपाईँ भन्नाले हामीहरूले अनि उहाँको अगाडि चाहिँ त्रिरत्न अथवा चैताको अगाडि चाहिँ हामीले गरेको पापहरू चाहिँ धेरै गरेको रहेछौँ, हामीले धेरै पापहरू गरेको रहेछौँ, त्यसको पश्चातापले बोकेर चाहिँ उहाँको अगाडि अनि पाप शुद्धि गर्ने अथवा ढोगेर हुन्छ कि अथवा के गरेर हुन्छ उपायबाट अनि पाप शुद्धि गरेकोले चाहिँ अनि न्यनबो कुन्दु चिबिन्दु अथवा प्रायश्चित बल भनेर बुझिन्छ। चौथो नम्बरमा रहेको छ सुरक्षित अर्थात् प्रतिज्ञा बल। त्यसको अर्थ चाहिँ के हो भन्दाखेरि हामीले अनि त्रिरत्नको अगाडि अथवा त्रिरत्न बोधिसत्व बुद्धहरूको अगाडि हामीले अनि आफूले गरेको पापमा पश्चात गरेर चाहिँ अनि शुद्धिकरण गरेर चाहिँ अबदेखि मैले अब कयौँ जुनी जुनीसम्म बुद्धत्व ज्ञान प्राप्त नहुनेसम्म म कहिले पनि अनि यस्तो तीनद्वाराबाट अकुशल कर्महरू कहिले गर्दिनँ, पाप कहिले गर्दिनँ भनेर एउटा कसम अथवा बाचा खानु चाहिँ हामीले सुरक्षित अथवा प्रतिज्ञा बल भनेर बुझ्न सकिन्छ। जसको यसको बारेमा तपाईँले।